जनताको जे अपेक्षा थियो, नेकपा एमाले लगायतका दलहरूले उहाँलाई भारत भ्रमणमा जानु पूर्व जे सुझावहरू दिएको थियो, ती सुझावहरूलाई उहाँले व्यवस्था गर्नुभयो र गर्नुपर्ने, उठाउनुपर्ने विषयहरू, समाधान गर्नुपर्ने समस्याहरूलाई उहाँले ठिक ढङ्गले उठान गर्न सक्नु भएन। उदाहरणको निम्ति जति बेला उहाँले विदेश भ्रमण गर्दै, भारत भ्रमण गर्दै हुनुहुन्थ्यो, सिङ्गो तराई अहिले बाढी र डुबानका कारणले आक्रान्त छ। भूकम्पपछिको सबभन्दा ठुलो क्षति एउटा मानवीय विपत्ति हो यो, र त्यसका अरू थुप्रै कारणहरू पनि होलान्, तर एउटा महत्त्वपूर्ण कारण सबैले देखिरहेको, अनुभूत गरिरहेको कारण भनेको भारतले सीमामा एकतर्फी ढङ्गले बनाएका बाँधहरू, तटबन्धहरू र सडकहरू जसले नदीको स्वाभाविक प्रवाहलाई छेकिरहेका छन्, त्यसले नेपाल डुबान भएको हो। यो विषयलाई त्यही उचाइमा उठाएर यसको एउटा दीर्घकालीन समाधान खोज्नु पर्थ्यो। सारा दलहरू दर्ता भइसक्यो, तर उहाँ भन्दै हुनुहुन्छ संविधान स्वीकार्य छैन, त्यो यसलाई म स्वीकार्य बनाउँछु। यसले त खुद प्रधानमन्त्रीको संविधानप्रतिको निष्ठामाथि समेत प्रश्न उत्पन्न गर्यो। त्यस कारणले एमाले विवादित बनाएको होइन उहाँ, किनभने त्यहाँ जाँदा उहाँ नेपाली काङ्ग्रेसको सभापतिको रूपमा होइन, हाम्रो समेत प्रधानमन्त्री भएर जानुभएको हो। त्यसो हुँदा उहाँले नेपालको प्रतिनिधित्व गर्नुपर्थ्यो, तर आफ्नो सत्ता गठबन्धनलाई टिकाइराख्न र आगामी निर्वाचनमा सत्ता गठबन्धनलाई बाह्य सहयोग प्राप्त हुन्छ कि भन्ने भ्रममा या आशामा या त्यो नितान्त एउटा सङ्कीर्ण स्वार्थमा उहाँले चाहिँ उठाउनु पर्ने विषयहरू उठाउनु भएन, नउठाउनु पर्ने विषय, जबकि भारत स्वयं हिजो नेपालसँग जुन ढङ्गले डिल गर्यो, जुन नाकाबन्दीमा उत्कर्षमा पुग्यो, त्यो अनुचित भयो भनेर अलिकति रियलाइज गरेर नेपालसँग फरक ढङ्गले सम्बन्ध विकास गर्न खोजेको देखिन्छ। त्यही भएर प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्यमा हामीले देख्यौँ, उहाँले निर्वाचन भइरहेको कुरालाई प्रशंसा गर्नुभएको छ। त्यही कुरालाई टेकेर आधार बनाएर नेपालमा संविधान राम्रोसँग स्मुथली कार्यान्वयन भइरहेको छ, यो कार्यान्वयनमा हामी सबै अन्तर्राष्ट्रिय सद्भाव चाहन्छौँ भन्नुको साटो उहाँले त उल्टा कुरा बोल्दै हुनुहुन्छ। त्यस कारणले हामीले गम्भीर आपत्ति प्रकट गरेका हौँ र उहाँले यो विषय किन यसरी उठाउनुभयो, यो विषयमा चाहिँ सार्वभौम संसदमा उभिएर नेपाली जनतालाई उहाँले प्रश्न पार्नुपर्छ। अहिले तिनवटा कामहरू मुख्यतया हामीले गरिरहेका छौँ। पहिलो, उम्मेदवार चयन। हामीले करिब 90% उम्मेदवारहरू चयन गरिसकेका छौँ। किनभने प्रदेश कमिटीले नगरपालिकाका प्रमुख उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू चयन भएको छ, जुन 90% जति टुङ्गो भइसकेको छ। वडा अध्यक्ष र सदस्यहरूको चयन चाहिँ सम्बन्धित जिल्ला कमिटीहरूले गर्छन् र खालि महानगर र उपमहानगरका प्रमुख उपप्रमुखहरू स्थायी कमिटीले गर्ने हो। ती लगायत केही नगरपालिकाका प्रमुख उपप्रमुखहरूको टुङ्गो गर्नु बाँकी छ, जुन हामीले 2-3 दिनभित्रमा गर्छौँ। 15 गतेभित्रमा नेकपा एमालेका सबै उम्मेदवारहरूको औपचारिक रूपमा घोषणा भइसक्छ। यो निर्वाचनमा नेकपा एमाले पहिलो शक्ति बन्ने लक्ष्यका साथ अगाडि बढेको छ र हामीलाई त्यसमा पूर्ण विश्वस्त छौँ हामीहरू, किनभने यसभन्दा अगाडि तराईका 20 जिल्लामध्ये जुन 12वटा जिल्लामा चुनाव भएको छ, ती 12वटा जिल्लामा पनि नेकपा एमाले पहिलो शक्ति रहेको छ। त्यसबाट प्रदेश नम्बर 2 मा स्वाभाविक रूपले नेकपा एमाले त्यहाँ पनि पहिलो शक्ति बन्छ, किनभने तराई मधेसको निम्ति नेकपा एमाले विगतदेखि नै जे काम गर्दै आएको छ, जुन तराई मधेसको विकासमा केन्द्रित बजेट अगाडि सारेको छ, ती सबै कुराहरूको आधारमा पनि पहिलो हुन्छ। जहाँसम्म तालमेलको कुरा हो, हामी मूलतः आफ्नो खुट्टामा उभिएर लड्छौँ आफ्नै बलबुँदामा, तर हामीले स्थानीय कमिटीहरूलाई भनेका छौँ, आवश्यक पर्छ भने तपाईँहरू तालमेल गर्न तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु होला। हामीले त्यो जिम्मेवारी स्थानीय कमिटीहरूलाई दिएका छौँ। त्यसो हुँदा आवश्यकता अनुसार तालमेल हुन सक्छ।